ऊर्जा मन्त्री भन्छन् कुलमानले सहयोग गरेनन्। कुलमान भन्छन् उद्योगलाई विद्युत बक्यौता क्यालकुलेसन गरेर बिल दिएका छौं, असुली गर्छौं।
गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि।
प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का, अर्थमन्त्री लगायत उच्च सरकारी अधिकारीहरूले व्यापारीको पक्षमा वकालत गरे पनि विद्युत प्राधिकरणले भने उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता रकम असुली उपर गरेर नै छोड्ने अडान राखिएको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले लोड सेडिङको बेला आम उपभोक्तालाई भन्दा पनि 6वटा उद्योगहरूलाई सस्तोमा बिजुली दिएको उल्लेख गर्दै त्यसलाई असुली गरेरै छोड्ने अडान राखेका हुन्। यही साउन 11 गते शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा उनले बिना बिल सो लाइनको बक्यौता रकम असुली गर्न खोजिएको भन्ने भनाई असत्य भएको दावी गरेका थिए। रेकर्डेड विद्युतमा प्रिमियम जोडेर ती उद्योगहरूमा बिल पठाएकोमा त्यसमा बिल थिएन भन्ने कुरा सत्य नभएको प्रबन्ध निर्देशक घिसिङको भनाइ थियो।
मानौँ एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि। यो समस्या देख्छु। हिजोको मन्त्रीज्यूहरूले यसलाई कति महसुस गर्नुभएको छ, उहाँहरूले पनि यसप्रति चाहिँ हामी सबै मान्यहरूले चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, किनभने समस्या मसिनो ढङ्गले प्रस्तुत भइसक्यो।
दिनमा अहिले उद्योगीहरूलाई हामीले 4 रुपियाँ 75 पैसामा रातभरि दिइरहेछौँ। मेरै 5 रुपियाँ पर्छ, रातभरि 4 रुपियाँ 75 पैसा मात्रै उहाँहरूलाई रेट दिइरहेछौँ। मैले इन्डिया बेच्यो भने रातभरिमा मलाई 10 रुपियाँ आइसकेको हुन्छ। उहाँहरूलाई दिइरहेछौँ 4 रुपियाँ 75 पैसामा, वर्षभरिमा उहाँलाई यति सस्तोमा विद्युत दिइरहेछौँ र टोटल एभरेजमा उहाँहरूलाई 9 रुपियाँको एभरेजमा आउँछ। यहाँ नेपालमा उद्योग साथी, उद्योगीको साथीहरूले भन्दा हाम्रो पब्लिक कन्ज्युमरले बढी तिरिरहेको छ। त्यो भएको हुनाले नेपालको विद्युत सस्तो छ।
उनले लोड सेडिङको बेला समेत आम उपभोक्तालाई प्रति युनिट विद्युत 13 रुपियाँ हुँदा पनि उद्योगका लागि भने 8.5% मात्रै मूल्य तोकिएको बताउँदै प्रबन्ध निर्देशक घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सबैभन्दा सस्तो भएको पनि जानकारी दिएका थिए। उनी आफू प्राधिकरणको नेतृत्वमा आएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको र करिब 25 लाख सर्वसाधारणलाई निशुल्क विद्युत उपभोग गर्ने अवस्था समेत बनाएको दावी पनि गरेका थिए। त्यस्तै घिसिङले प्राधिकरणले आफूले आर्जन गरेको नाफा पनि विद्युतको ट्रान्समिसन लाइन लगायतको पूर्वाधार निर्माणको लागि नै खर्च गरेको पनि स्पष्टीकरण दिएका थिए।
प्राधिकरणले चाहिँ निर्क्योल गरेको पैसा लिनुपर्ने भनेर विभिन्न समितिदेखिको निर्णयलाई अगाडि सारेर यो नलिकन हामी चाहिँ उन्मुक्त हुन सक्दैनौँ भन्ने कुरा गरेका छ। व्यवसायीहरू के भन्छन् त भन्दा हाम्रो सम्झौता छ, 24 घन्टा चुवाट नगरिकन सिधा लाइन दिने भनेको 24 घन्टा हामीले कुनै पनि दिन प्रयोग गरेको छैन।
त्यस्तै अर्कोतिर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले भने नेपाल विद्युत प्राधिकरणले सरकारसँग निजी कम्पनीको जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाएका थिए। सरकारी निकायले आफ्नो उत्तरदायित्व भुलेर उद्योगहरूलाई विद्युत आपूर्ति बन्द गर्ने जस्तो गैर जिम्मेवार निर्णय गरिएको भन्दै प्राधिकरणको नेतृत्वप्रति आफू असन्तुष्ट भएको भनाइ पनि व्यक्त गरेका थिए। सोही संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा 6वटा उद्योगमा विद्युत आपूर्ति बन्द गराएको विषयमा मन्त्री खड्काले आफ्नो धारणा व्यक्त गरेका थिए। उनले आफ्नो प्रधानमन्त्रीको र सरकारको निर्णय नमान्ने भन्ने हुन नसक्ने भन्दै प्रश्न गरेका थिए। विद्युत प्राधिकरणले उद्योगीहरूसँग गरेको व्यवहार दुवै पक्षसँग छलफल गरेर सरकारलाई निर्देशन गर्न पनि उनले समितिलाई आग्रह गरेका थिए। नेपाल सरकार अन्तर्गतको एउटा संस्थाले प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटै पनि नमान्ने नहुनुपर्ने भन्दै उनले विरोध जनाएका थिए। उनले प्राधिकरणले उद्योगको विद्युत आपूर्ति बन्द गरेर झनै समस्या खडा गरेको उल्लेख गर्दै त्यसको समाधान गर्न पनि विद्युत आपूर्ति नरोक्ने तर आवश्यक परे सोही उद्योगको सम्पत्ति नै जफत गरेर राज्यले असुली गर्ने बाटो पनि भएको स्पष्ट गरेका थिए। त्यस्तै मन्त्री खड्काले प्रधानमन्त्री केपी ओलीले उद्योगबाट पैसा असुली नगर्ने कुनै पनि निर्देशन नदिएको दावी गरेका थिए।
अर्कोतर्फ साँच्चै व्यापारीहरूले तिर्नै नचाहेको हो, भने लाइनै काटेर बस्नु पर्दैन। त्यो उद्योग सञ्चालन गर्दै गर्दै हामीहरूले त्यो सम्पत्ति जफत गर्न सक्छौँ राज्यले, हैन? अनियमितता भएकै हो भन्ने भयो भने उहाँहरूको व्यक्तिगत सम्पत्तिबाट पनि जफत गर्न सकिन्छ। कानुनी प्रावधान पनि त छ नि। लाइन काटेर अर्को नोक्सानीमा किन जाने भन्ने सरकारको ठहर बमोजिम।
तर पैसा नतिर्दैमा विद्युत आपूर्ति रोक्न नहुने उनको भनाइरहेको थियो। यसरी ऊर्जा मन्त्री दीपक खड्काले एउटा कुरा भनिरहेका थिए भने प्राधिकरणका महानिर्देशक कुलमान घिसिङले लामो समयदेखि विद्युत महसुल असुल उपर गर्न नसकिएको हुनाले अन्तिम अस्त्रको रूपमा लाइन काटिएको बताइरहेका थिए। कुलमान घिसिङको भनाइ र भर्खर नयाँ सरकार गठन गरेर सत्तामा गएका प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री दीपक खड्काको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ?
म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ। नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गयो। पहिला जुन 72 सालमा जुन प्राइस थियो, के अरे 74 75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ र सिँचाइ ग्राहकले 2 रुपियाँ युनिटमा हामीले दिइरहेछौँ, कहीँबाट सब्सिडी गभर्मेन्टले सब्सिडी दिएको छैन। र अघि भन्नुभयो त्यो पैसा 61 अरब नाफा भएको छ भने त्यो पैसा कहाँ गयो त? अहिले त प्राधिकरणको क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको।
के साँच्चै नै ओली र खड्काले देशको हितको लागि नै उद्योगीहरूको लाइन पुनः जडान गर्न दबाब दिएका होलान् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो हेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला, तर अघि उहाँले देखाइसक्नु भएको छ डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो। हामीसँग जति मिटरको डाटा हुन्छ उहाँहरूलाई नर्मल बिल त सुरुमै पठाएका थियौँ। 100 युनिटको हामीले सपोज 100 युनिटको बिल त्यो बेला नर्मल बिल हामीले त्यो बेला गरेका थियौँ। अहिले पनि हामीले 100 युनिट राखेरै गरेका छौँ। 100 युनिट त्यो बेला चाहिँ एउटा महिनामा गरेको छ भने 100 युनिट नै त गरेका छौँ, तर हामीले त्यो प्रिमियम जुन बढी अमाउन्ट हो त्यो मात्रै उहाँहरूले गरेका हो। युनिट त उही हो नि, युनिट मैले जेनेरेट गर्न त सक्दिनँ, युनिट त उही हो, बिल त्यही हो। त्यो भएको हुनाले त्यसमा सत्यता छैन, त्यही युनिटमा हामी गर्ने। अर्को कुरा मिटर ब्याजी, विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? यहाँ नेपालमा उद्योगीको साथीहरूले भन्दा हाम्रो पब्लिक कन्ज्युमरले बढी तिर्छ।
यसमा त अझ सामान्य प्रधानमन्त्रीज्यूले त केसम्म पनि भन्नुभएको थियो, ल 24 घन्टा गरेन भने 21, 22 घन्टा, 20 घन्टा, 18 घन्टा, 17 घन्टा त्यति नै नभए कति नै तिर्न सक्छन्। एउटा व्यवहारिक पक्षले पनि टुङ्गिन्छ कि विषयवस्तु, हैन? प्राधिकरण पनि सरकारकै कुनै अङ्ग हो, राजस्व सङ्कलन गर्ने कुराहरू चाहिँ समस्या पर्छ। अर्कोतर्फ साँच्चै व्यापारीहरूले तिर्नै नचाहेको हो भने लाइनै काटेर बस्नु पर्दैन।
तर तिरेन भने हामी लाइन काट्छौँ, त्यो भएर हामी लाइन काट्ने। 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, अनि के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर बाजी हुन्छ?